उत्पादनको लागि चाहिँ लगानी मैत्री वातावरण चाहिन्छ। लगानी मैत्री वातावरण भन्नाले के के कुरा पर्छ त? अब अहिले जसका मुखमा नि नेताहरूको देश विदेशका सबैको मुखमा के छ भने भ्रष्टाचार रोकियो भने देश डेभलप हुन्छ भनेको छ। तर भ्रष्टाचार रोकिँदैमा चाहिँ देश डेभलप हुँदैन है। एउटा ठुलो फ्याक्टर चाहिँ हो, भ्रष्टाचार रोकिएपछि देश डेभलपमेन्ट गर्ने एउटा पूर्वाधार बन्छ, त्यतिले मात्रै देश डेभलपमेन्ट हुँदैन। त्यसको लागि के चाहिन्छ भनेदेखि सबभन्दा पहिले त टेक्नोलोजी चाहिन्छ, रिसर्च एन्ड डेभलपमेन्ट गर्नु पर्यो। अर्थात् हामीले नसकेको छ भने नि दुनियाँमा त अहिले टेक्नोलोजी जताततै पाइन्छ, त्यो किसिमको एक्सपर्टिजहरू ल्याउनु पर्यो, त्यो किसिमको टेक्नोलोजीहरू किन्नु पर्यो। मेरो हिसाबमा संसारमा अहिले सबभन्दा ठुलो खडेरी केमा परेको छ भने क्षमतावान नेतृत्वको खडेरी परेको छ, पहिलेका जस्ता साहित्यकारहरूको खडेरी परिसकेका छ। अब यो दुनियाँले पाउँदैन जस्तो लाग्छ, यत्रा साहित्यकार यत्रा दार्शनिकहरू अब पाउँछ जस्तो मलाई लाग्दैन। यी तीनवटा कुरामा खडेरी परेको छ अहिले संसारकै लागि। कुनै पनि देशमा इन्भेस्टमेन्ट त्यतिखेर मात्रै आउँछ जतिखेर fuel cost low, energy cost low छ तुलनात्मक देशको भन्दा, लेबर कस्ट लो छ, र मेटेरियल कस्ट लो छ भने मात्रै आउने हो नि त इन्भेस्टमेन्ट गर्न। अब ती हाई छन् भनेदेखि जतिसुकै मसँग के अरे भ्रष्टाचार हुँदैन, शून्य चाहिँ भ्रष्टाचार छ भन्दैमा आउँदैन नि त, किनभने कस्ट अफ प्राइस चाहिँ हाई हुन्छ, कम्पिटिसन गर्न सक्दैन, अलि आउँदैन। तर नेपालमा चाहिँ अब यस्तो वरदान दिएको छ प्रकृतिले कि हामीसँग हाइड्रो यत्रो छ। अब 2035बाट हाइड्रोजन ग्यासको युग सुरु हुँदैछ। सारा पानी जहाजहरू, सारा हवाई जहाज, सारा ट्रेनहरू, सारा भेहिकलहरू सबै हाइड्रोजन ग्यासले। अब त्यो तर त्यो उत्पादन गर्नलाई सबैभन्दा सस्तो बिजुली जहाँ हुन्छ त्यहाँ मात्रै त्यो फिजिबल छ। ठुलो अपर्च्युनिटी के छ भने हामी युपी, बिहार, पश्चिम बङ्गालसँग जोडिएका छौँ। त्यहाँको वर्करहरू साइकल चढेर फ्याक्ट्रीमा आएर काम गरेर घरमा सुत्न जान पाउने अवस्थाको देश हो नि त यो त। सानो अपर्च्युनिटी छ र यहाँ त हामी त्यो क्षमता नभएर नै यो अवस्था आयो। नभएदेखि यही कुरो दुबईमा हुन्थ्यो भने के गर्थ्यो होला त्यसले, यही कुरो मलेसियामा हुन्थ्यो भने के गर्थ्यो होला त्यसले, कहाँ पुग्थ्यो होला देश? ल भन्नुहोस् त, कल्पना गर्नुहोस् त। मैले 18-19 देश भ्रमण गरेको छु युरोपको, त्यहाँ पनि उनीहरूको धेरै कमी कमजोरीहरू छन्, धेरै समस्याहरू छन्। अब त्यत्तिकै हामीले जुन देख्छौँ त्यो उनीहरूले देखेका पनि नहुँदा रहेछन्। मेरो पनि त्यो अनुभव छ, मैले पनि त्यहाँ स्टडी गर्छु। अब
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यज्ञराज अधिकारी, नेपालमा स्टिम कुकिङ टेक्नोलोजी यहाँले आविष्कार गर्नुभयो र त्यसको पेटेन्ट राइट पनि यहाँमा सुरक्षित छ। हाइड्रोलिक टेक्नोलोजी जुन ट्र्याक्टरमा अहिले लगाइएको छ त्यसलाई भित्र्याउनको लागि यहाँको भूमिका विशेष रहेको भन्ने यहाँले बताउनु भएको छ, त्यसको वास्तविकता के रह्यो? आज हामी सबैभन्दा पहिले तपाईँ सिभिल इन्जिनियर पनि हो। क्रसर उद्योग नेपालमा छ्याप्ती छन्, खोलाहरूबाट उत्खनन गर्नलाई अवैध पनि ठहर्याइन्छ। कुनै कालखण्डमा नेपालबाट बिहार निकासी पनि भएको थियो। यद्यपि यो प्रविधिको विकास यहाँले कसरी गर्नुभयो र क्रसर उद्योग नेपालमा कसरी चलिरहेका छन्, यहाँबाट प्रवेश गरौँ अनि अन्य विषयमा हामी प्रवेश गर्नेछौँ।
धन्यवाद। सबभन्दा पहिले त यहाँले कुरो राख्नु, पहिले जिज्ञासा राख्नुभयो स्टिम कुकिङ डिभाइसको बारेमा। त्यो मेरो प्याटेन्ट हो। अब आविष्कारलाई मात्रै प्याटेन्ट दिइन्छ, अब त्यो इन्टरनेसनल्ली त्यसलाई मान्यता प्राप्त हुन्छ। अब त्यसको झन्डै 21 वर्ष त्यसको अवधि हुन्छ, जसले प्याटेन्ट लिएको हुन्छ त्यसले चाहिँ त्यो राइट पाउँछ। हुन त 7-7 वर्षमा रिन्यू गर्नुपर्छ। अब त्यो चाहिँ अहिलेको मेरो आविष्कार चाहिँ केमा हो भनेदेखि अहिले डाइरेक्ट हिटिङ सिस्टमबाट जुन खाना पकाइन्छ त्यो चाहिँ ओभरहिट हुन्छ। अब झन्डै 300-400 डिग्री टेम्परेचर कहिले त डढ्छ पनि। त्यो डढ्दाखेरि चाहिँ माइक्रो न्युट्रिएन्ट्सहरू धेरै लस हुन्छन्। अनि यो स्टिमबाट गर्दाखेरि चाहिँ के हुन्छ भने 125 डिग्री जति टेम्परेचर हुन्छ, यसमा माइक्रो न्युट्रिएन्ट्सहरू चाहिँ लस कम हुन्छ र हिटिङ सिस्टम पनि त्यो डाइरेक्ट एकातिरबाट मात्रै लाग्दैन, त्यो 5-6 तिरै 6 साइडबाटै त्यो चाहिँ तातिने हुँदा छिटो पनि पाक्छ, हेल्दी पनि हुन्छ, माइक्रोन्युट्रिएन्ट्स पनि कम हुन्छन्, स्वादिष्ट पनि हुन्छ, धेरै यसका विशेषताहरू छन्। तर अब त्यो सबै गर्नलाई पहिले चाहिँ नेपालमा मैले कम्पनी पनि खोलेको थिएँ। त्यसपछि अब 2018मा केरुङमा ट्रेनै आइपुग्छ भनेको थिएँ। अब त्यो केरुङमा ट्रेन त आएन, भूकम्प आयो, कोभिड आयो, अब लथालिङ्गै अवस्थामा भयो। धेरै व्यवसायीहरू धराशायी पनि भए यस दौडानमा। धन्न मलाई ईश्वरले साथ दिएको भन्नुपर्छ, मैले सुरु गरिनछु, म त्यो फन्दामा परिएन। हुन त देशको लागि नोक्सान भयो, झन्डै झन्डै यसले 50% फ्युल सेभ गर्छ। 50% फ्युल सेभ गर्नु भनेको अहिले त कुकिङ ग्यास मात्रै झन्डै 1 खर्बभन्दा माथिको चाहिँ इम्पोर्ट हुन्छ भन्ने मैले सुनेको छु। अब त्यसको 50% भन्दाखेरि कति सेभ हुन्थ्यो होला। अब त्यतातिर नजाउँ होइन। अब अनि अर्को कुरो चाहिँ यहाँले भन्नुभयो हाइड्रोलिक ट्रलीको कुरो जुन गर्नुभयो, यो चाहिँ मेरो प्याटेन्ट होइन, यो चाहिँ मेरो टेक्नोलोजी म आफैले डिजाइन गरेँ। म सिभिल इन्जिनियर भए पनि मैले मेकानिकल इन्जिनियरिङको अब म धेरै वर्ष 19 वर्ष त म बुटोलमै बसेँ जागिरको दौडानमा काजमा। अनि त्यसपछि मैले 19 वर्ष सिभिल इन्जिनियरको जागिर खाएर उपदान लिएर निक्लिएको हो। त्यतिखेर मेरो इच्छा चाहिँ के हुन्थ्यो भने केही गर्न पाएदेखि फड्को मारिन्थ्यो भन्ने मेरो जहिले पनि चिन्तन मनन। किनभने बुटोल भनेको चाहिँ पुरा औद्योगिक क्षेत्र पनि भएको, पश्चिमा टेक्नोलोजीहरू पनि हप्टन भन्ने चाहिँ इन्जिनियरले त्यहाँ ल्याउनु भएको धेरै वर्ष, अन्डरग्राउन्ड अहिले पनि पावर हाउस छ, अन्डर टनेल सिस्टमबाट पानी झारेर अन्डरग्राउन्ड पावर हाउस भएको सायद नेपालमा पहिलो जलविद्युत हो त्यो बुटोलमा तिनौ नदीमा भएको। अब त्यस्तो टेक्नोलोजी चाहिँ त्यस्तो को खानी भएको एक किसिमले नेपालको सन्दर्भलाई भन्दाखेरि त्यो टेक्नोलोजी इन्डियामा पनि त्यो माइक्रो हाइड्रो सम्बन्धी टेक्नोलोजी इन्डियामा पनि त्यो किसिमको डेभलप अहिले पनि भएको छैन। त्यस्तो त्यो खालको टेक्नोलोजी भएको त्यो लोकेसन भएको हुनाले बुटोल मलाई त्यसले आकर्षित गरेको हुनाले जागिर चाहिँ मैले त्यत्रो प्राथमिकता दिइनँ। म आफैले मेहनत गरेर त्यत्रो अब यो बालुवा र गिटी धुने प्लान्ट, अटोमेटिक प्लान्ट हो त्यो, धुने र छान्ने एकैचोटि गर्छ। अहिले सारा नेपाल अधिराज्यका क्रसर इन्डस्ट्रीहरूले त्यो प्लान्ट सँगसँगै राख्ने गरेका छन्। भलै त्यो मेरो प्याटेन्ट होइन, त्यो टेक्नोलोजी चाहिँ मैले यो राष्ट्रलाई कन्ट्रिब्युट भयो भनौँ न अब होइन। अब जुन कुरो चाइना, जुन कुरो जापान, जुन कुरो अमेरिकाले जुन कन्स्ट्रक्सन मेटेरियलको क्वालिटी दिन्छ त्यही कन्स्ट्रक्सन मेटेरियलको क्वालिटी चाहिँ हाम्रो टेक्नोलोजीले पनि दिने गरेका छ। अहिले कन्स्ट्रक्सनको र मेटेरियलको क्षेत्रमा हामीहरू कुनै देशभन्दा कमी छैन अहिले। त्यो चाहिँ त्यो ठुलो उपलब्धि मैले चाहिँ ठान्दछु त्यसलाई।
यहाँले विकास गरेको प्रविधि अन्तर्गत नेपालमा सबैभन्दा पहिले कहाँ र कसले सञ्चालन गर्यो,
होइन, म आफैले नेपाल अर्थ मुभर्स भन्ने कम्पनी खोलेर म आफैले प्लान्ट राखियो त्यो
कुन ठाउँमा?
बुटोलमै राखियो। अनि त्यो सबै डिजाइन सिजाइन गरिसकेपछि मैले यता उपदान लिएर जागिर छोडेको। म आफू त दह्रो हुनु पऱ्यो नि त, मेरो इच्छा पनि त्यो। अनि त्यसले जुन कल्पना गरेको थियो त्यो कल्पना मेरो साकार पनि भयो। किनभने एउटै मात्रै फ्याक्ट्री बुटोलमा प्रशस्त सस्तो र मेटेरियल पाइन्थ्यो। अब नौतुना, भारतको नौतुनाबाट चाहिँ ठुलो नाका हो नेपाल अधिराज्यको सबभन्दा गिटी र बालुवा त्यतिखेर रफ नै जान्थ्यो। नौतुना गएर म्यानुअली स्क्रिनिङ गर्थे अनि त्यत्तिकै जान्थ्यो। अब जब त्यो हाम्रो प्लान्ट राखियो त्यसपछि उनीहरूको पनि बिचराहरूको उनीहरूले पनि क्वालिटीको मेटेरियल पाउने भए। एकदम लाम लाग्थ्यो त्यतिखेर हाम्रो प्रोडक्ट लिनलाई। अहिले त कस्तो पनि एकपल्ट हुन्थ्यो भने अब त्यो लगभग अब हाम्रो 365 दिन उही माओवादीको द्वन्द्वकालमा थियो, उनीहरूले बन्द गरिदिएपछि हामीले रेस्ट पाउने, वर्करहरूले पनि रेस्ट पाउने नभए आएको आई आएको आई उत्पादन गरेको गरे गर्नु पर्थ्यो। जेनेरेटर त्यतिखेर त बिजुलीको स्क्यासिटी थियो, जेनेरेटरै ले होल प्लान्ट चलाउनु पर्थ्यो, त्यस्तो पनि गरिएको थियो। बडा दुःखले र हिम्मतका साथ गरेको हुनाले सफलता पनि मिल्यो। अहिले यो देश सम्पूर्ण देशवासीले मात्रै नभएर हाम्रा उत्पादन यदि त्यतिखेर त के पनि थियो भने भारतवासीले पनि यो टेक्नोलोजीको फाइदा उठाएका थिए, क्वालिटीको र मेटेरियल पाउने भयो नि त, धोएको छानेको ग्रेडेड, त्यहाँ तलमाथि हुने भएन नि। ल्याब टेस्टलाई जे आवश्यक पऱ्यो त्यही कुरो चाहिँ हाम्रो प्लान्टले उत्पादन गरिदिने भयो। अहिले नेपाल अधिराज्यभरमा त्यो छ, मलाई बडा आनन्द लागेको छ। अर्को कुरो हाइड्रोलिक ट्रलीको जुन कुरा थियो, त्यो टिप्परमा त हाइड्रोलिक सिस्टम थियो त्यतिखेरै पनि। अनि मैले खोज्दै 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 गरेपछि PLRP कार्यक्रममा इङ्ल्यान्डको एउटा ट्र्याक्टर त्यहाँ बुटोलमा चाहिँ खाना खान रोकिएको रहेछ। बाई the way मैले पनि यस्तो देखेँ, अनौठो खालको छ ट्र्याक्टर। अनि ऊ खाना खाने बेला मैले सबै नापजोख सबै गरेर, अब मसँग जहिले पनि ब्याग र टेपहरू भइरहन्थे, अनि ट्याकटुक उसले खाना खाउन्जेलसम्म मैले सबै त्यो ट्र्याक्टरको टली सबै नापेर सिद्ध्याएँ। सिद्ध्याएपछि अनि त्यो मैले त्यही अनुसारको, अब त्यो त उनीहरूको अब साइजै अर्को, उनै अर्को थियो, सबै उचाइ थियो, अब त्यो त हुँदैन थियो। अब आफ्नो हिसाबले सबै गरेर अनि इन्डियाबाट त्यो किसिमको ज्याक चाहिँ राजकोटमा मात्रै पाइँदो रहेछ, अन्त कहीँ पनि पाइँदो रहेछ। उहाँ गएर ल्याएर अनि बनाएर पहिलोपटक गरेर दुईवटा ट्र्याक्टर ट्रली चाहिँ गरेर त्यही मेरो नेपाल अर्थमुभर्समै लगाएँ। लगाइसकेपछि अब एउटै ड्राइभरले हुने भयो, उता र मेटेरियल चाहिँ खोलामा तमाम नौतुना र मेटेरियल जान्थ्यो। त्यतिखेर एक्साभेटरहरू लोडरहरू राखेका हुन्थे, उनीहरूले लोड गरिदिन्थे, हाम्रो ल्यायो फर्लङ्ग पल्टाइदियो, र मेटेरियल आइगयो। त्यो इफिसियन्सीमा काम गरेपछि त्यसले तहल्का मचायो त्यो टेक्नोलोजी।
त्यस बेलासम्म इन्डियामा पनि ट्र्याक्टरमा चाहिँ त्यो टेक्नोलोजी रहेनछ।
थिएन थिएन थिएन। एउटा मेसी फर्गुसनले चाहिँ बनाएको थियो, सानो किसिमको थियो, त्यो किसिमको थिएन, त्यो उनीहरूको चल्दै चलेन, त्यो फेल खायो। अब अहिले चाहिँ यही टेक्नोलोजीको इन्डियाभरि, अब नेपालभरि नै त्यही बनिन थाल्यो। त्यसको अलावा युपी, बिहार, पश्चिम बङ्गाल सबै हाइड्रोलिक ट्र्याक्टर ट्रलीमय भइरहेछ अहिले।
अब तपाईँ पेसाले सिभिल इन्जिनियर, तपाईँको विज्ञताको हिसाबले भने है, अरू थप के छ प्रश्न पारिदिनु होला।
हजुर हो, हजुर।
अनि फेरि तपाईँको यता चाहिँ मेकानिकलतर्फ चाहिँ तपाईँको फेरि यहाँ प्रवेश र सफलता देखियो, यो अलिकति फरक, यो के के हो यो?
होइन, यस्तो हो नि, अब सिभिल इन्जिनियरले चाहिँ ड्रइङ पनि जानेको हुन्छ, डिजाइन पनि जानेका हुन्छन्। अब त्यहाँ मेकानिकल साइडको अलिकति अध्ययन पनि मेरो लाइब्रेरीमा देख्नुहुन्छ। मेरा धेरै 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 किताबहरू छन् मेरा, हो कि इन्जिनियरिङ सम्बन्धी। मेरो त माइग्रो हिल कम्पनीको त्यो साइन्स एन्ड टेक्नोलोजीको इन्साइक्लोपेडियै छ, अमेरिकन प्रिन्टको, हो कि झन्डै 16-17 भोल्युमको छ। मेरो लाइब्रेरीमा आउनुभयो भने देख्न सक्नुहुन्छ। मेरा झन्डै 300 जति त हातले लेखेका प्रिन्ट गरेका फाइलहरू मात्रै छन् यो देशको समृद्धिको लागि, यो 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 दुनियाँको लागि। म मेरा छोरी ज्वाइँहरू डेनमार्कमा छन्, म बोलाइरहन्छन्। जाँदाखेरि मेरो काम के हुन्छ, अरू अरू कता कता घुम्ने हुन्छन्, म अहिलेसम्म कहाँ एक्जिबिसन हुन्छ, कहाँ स्पेसल इकोनोमिक जोन छ, ती मात्रै भ्रमण गर्ने। मैले 18-19 देश भ्रमण गरेको छु युरोपको। त्यहाँ पनि उनीहरूको धेरै कमी कमजोरीहरू छन्, धेरै समस्याहरू छन्। अब त्यत्तिकै हामीले जुन देख्छौँ त्यो उनीहरूले देखेका पनि नहुँदा रहेछन्। मेरो पनि त्यो अनुभव छ, मैले पनि त्यहाँ स्टडी गर्छु। अब मेरो छोरा बुहारीहरू पनि सिभिल इन्जिनियर छ, छोरो न्युजिल्यान्डमा अकल्यान्ड युनिभर्सिटीमै पढेर त्यहीँ चाहिँ सरकारी जागिर खाइराखेको छ। म त्यहाँ अस्ति 6 महिना जाँदाखेरि मेरा 2-3 वटा फाइलहरू बनेका छन्, यत्र यत्र फाइलहरू। अब त्यहाँ चाहिँ फिसिङ, अब उनीहरूको एउटा चाहिँ अहिले किङ सालमोन भन्ने एकदमै महँगो, उनीहरूले फ्रेस वाटरमै के अरे ब्रिडिङ गर्ने, फ्रेस वाटरमै ग्रोइङ गर्ने टेक्नोलोजी डेभलप गरेका छन्। 50औँ वर्षपछि त्यो ब्रिड उनीहरू दिँदा रहन्छन्।
अब यस्ता यस्ता कुरा मेरो त्यस्तैमा चाहिँ अहिले पनि दिलचस्पी भइरहन्छ। र मलाई लागेको चाहिँ के चाहिँ छ भने अघि यहाँले भन्नुभयो यो समृद्धि नेपाल कसरी बनाउन सकिन्छ भन्ने प्रश्न जुन गर्नुभयो, यो म अब मलाई यति भए पुगेको छ, अब योभन्दा ज्यादा फिजिकल्ली गर्न पनि सकिँदैन। अब यो देशलाई मेरो अहिलेसम्मको विज्ञता, अहिलेसम्मको अनुभव, अहिलेसम्मको मेहनत चाहिँ यो देशलाई कुन रूपमा दिन सकिन्छ कि भनेर मेरो चिन्तन मननै यसैमा हुन्छ। मेरो काहीँ भ्रमण गर्ने ओर्ने, कता जाउँ कता बोलाइरहन्छन् छोराछोरीहरूले, त्यहाँ अब थाकेको अनुभव हुन्छ क्या, देख्ने कुरो देखिसकिहाल्यो, त्यहाँ मलाई फोटो खिचाउने ऊ रहर होइन। मेरो लिनुपर्ने कुरो लगभग यति चाहिँ मैले यो राष्ट्रको लागि यहाँ मात्रै होइन, अब इन्डियालाई पनि त्यस्तै त्यस्तै जरुरत पर्छ। टेक्नोलोजी चाहिँ बडा दुर्लभ चिज हो यो। यो टेक्नोलोजीले नै आज त्यत्रो चाइना चाहिँ त्यहाँ पुग्यो नि त। अब दुःख गरे बिचराहरूले युरोपले टेक्नोलोजी डेभलप गर्न, अमेरिकाले दुःख गरे, अब उसले इन्भेस्टरहरू ल्याइदिए, टेक्नोलोजी पनि आयो, पैसा पनि आयो, उत्पादन पनि भयो। यो हुँदाहुँदै अहिले त्यो टेक्नोलोजी चाइनाले चाहिँ पनि आफ्नो अपग्रेड गरो भनेपछि ऊ कहाँबाट कहाँ छर्लाङ मारिहाल्यो। अब त्यस्तै त्यस्तै चाइनाको भन्दा अपर्च्युनिटी इन्डियाको थियो, किनभने त्यतिखेर त ब्रिटिसहरूले धेरै पूर्वाधारहरू बनाइदिइसकेका थिए नि त। चाइनाको जस्तो गरिबी पनि सायद मेरो बुझाइमा थिएन त्यतिखेर अघि, तर उनीहरूलाई
भौतिक पूर्वाधारमा इन्डिया धेरै अगाडि थियो, बनी बनाऊ अङ्ग्रेजहरूले छोडे।
पूर्वाधारमा धेरै अगाडि थियो। तर त्यहाँ चाहिँ अब एउटा समस्या के पनि छ भनेदेखि अहिले यसको विकल्प नै छैन र समस्याको रूपमा नै आएको छ। मल्टी पार्टी सिस्टमलाई म्यानेज गर्न डेभलप कन्ट्रीले नै सकेका छैनन्। समस्या यहाँ छ, यसको विकल्प पनि देखिँदैन मल्टी पार्टी सिस्टमको, यसलाई म्यानेज गर्न पनि सकेका छैनन्। यसको उदाहरणको रूपमा अब अस्ति भर्खरै अब बाराक ओबामालाई के भन्नुभयो भने अमेरिकाको यो हालत भएको हाम्रो संसदीय व्यवस्था नभएर पनि हो भनेर अस्ति भर्खरै 15, 25, 30 दिन भयो भन्नुभएको छ। त्यस्तै ब्रिटेन जस्तो देशमा विश्वको चाहिँ प्रजातन्त्रको जननी भनिन्छ, त्यहाँ पनि 25 महिनामा 4वटा प्रधानमन्त्री फेरिए। अब त्यस्तै अस्ति फ्रान्समा हेर्नुहोस् त जात्रा, अब दक्षिण कोरियामा एक महिना नपुग्दै 3वटा राष्ट्रपति हिँडे, जापानमा त्यस्तै हुन्छ।
फ्रान्समा त गनी साध्यै छैन।
अब पाकिस्तानमा भन्नुहोस् कुनै पनि एउटा प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गर्न सकेका छैन। अब इन्डियाकै पनि देखिरहेको छ। अब त्यत्रो नेसनल पार्टीहरू होइन, नेसनल पार्टीहरू त छन्, तर रिजनल पार्टीहरूसँग कोअर्डिनेसन गरेर सरकार बनाउनु पर्ने अवस्था।
सत्ताको नाममा अराजकता पनि त सुनिन्छ।
अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत, नेपालको हालत देखिहालियो होइन।
अब मैले यहाँलाई ठ्याक्कै सिभिल इन्जिनियर पनि यहाँ रहेको र प्रविधिसँग सम्बन्धित यहाँको आविष्कार पनि रहेको हुनाले नेपालमा के कमी देख्नुहुन्छ र के गर्यो भनेदेखि साँच्चै हामीले खोजेको नेपाल, प्रतिस्पर्धी नेपाल, आयातलाई प्रतिस्थापन गर्न सक्ने त्यो नेपाल। आज पनि हामीले एलपी ग्यास खरबौँको आयात गर्छौँ, आज पनि हामीले खरबौँको ब्याट्री आयात गर्छौँ, आज पनि हामीले विभिन्न नाममा प्रविधिहरू आयात गर्छौँ, पेटेन्ट राइटका नाममा करोडौँ पैसा विदेश जान्छ। यसलाई कसरी रोक्न सकिन्छ?
होइन, यसको लागि त सबैभन्दा मुख्य कुरो चाहिँ के चाहिन्छ भने अब व्यवस्थापकका गुरु पिटर ड्रकरले के भन्नुभएको छ भने कुनै पनि देश आफैमा अविकसित हुँदैन, वास्तवमा अव्यवस्थित हुन्छ। म्यानेजमेन्ट हुँदैन, म्यानेजमेन्टको कमी भयो भने मात्रै अविकसित हुने हो। देशका साधन र स्रोतहरू व्यवस्थित रूपमा उपयोग नगरेसम्म त्यो देशमा समृद्धि आउँदैन भन्नुभएको छ। गाँठी कुरो चाहिँ यो, नेतृत्व कस्तो हुनुपर्छ भनेदेखि उसँग भिजन भएको, त्यो भिजनलाई साकार पार्ने योजना भएको, ती योजनालाई कार्यान्वयन गर्न सक्ने पुँजी पनि व्यवस्था हुनु पर्यो र कार्यान्वयन पनि हुनु पर्यो। अर्को अधिकांश डेभलप कन्ट्रीका यो प्रजातान्त्रिक देशहरूमा के देखिन्छ भने जो नेता हुन्छ नि अल इन अल आफैलाई सम्झिन्छ। अब जस्तो अहिले भन्न त नहुने ट्रम्पलाई कसले भनेको मान्नुहुन्छ होला र?
हाम्रो मोदी नैजी पनि कुराहरू सुनिन्छन् त्यस्तै, ओलीजीका कुराहरू अब त्यसै भन्छन् होइन।
सुनियो,
अब वास्तविकता त हामीलाई थाहा छैन, तर सुन्नमा आएअनुसार त अब त्यस्तो भएपछि त त्यो अघि मैले भनेका 4-5 वटा कुरा नेतामा हुनुपर्छ। त्यस्तो मैले चाहिँ देखेको कोसँग थियो भनेदेखि मलेसियाको महाथिरसँग त्यो क्षमता थियो, सिङ्गापुरको ली कुआन युसँग त्यो क्षमता थियो, दक्षिण कोरियाको पाक चुङीसँग त्यो क्षमता थियो, चाइनाको तेङ साओपिङसँग त्यो क्षमता थियो, अहिले युएई र कतारका राजाहरूमा त्यो क्षमता छ। र मलाई अहिले यसो हेर्दाखेरि प्रजातान्त्रिक हिसाबले त अब त्यो त्यति राम्रो कुरो होइन, तर ली कुआन यू हाम्रो महाथिर जस्तै क्षमताको मान्छे राजा महेन्द्र पनि हो कि जस्तो मलाई फिल हुन्छ अहिले। उहाँको त्यो 10 वर्षकै दौडानमा हेर्नुहोस् त, यत्रा पूर्वाधारहरू, त्यो विकट अवस्थामा टेक्नोलोजी थिएन, पुँजी थिएन, अब एक ठाउँमा यहाँबाट विराटनगर जानु पर्यो, धनगढी जानु पर्यो, इन्डियाको बाटो भएर जाने, कति कठिन परिस्थितिमा त्यो सानो अवधिमा त्यसरी डेभलप गरेको हेर्नुहोस् त, त्यो आश्चर्यजनक छ नि। त्यो त्यो जो कहिले त्यो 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 चाहिँ उहाँको त्यो क्षमता हाम्रा नेताहरूले पनि त्यो त्यो समृद्धि गराउने, डेभलप गर्ने, विकास गर्ने त्यो त्यो उहाँको स्किल, उहाँको चाहिँ दक्षता चाहिँ हाम्रा नेताहरूले पनि लिनु पर्थ्यो। अहिले संसारमा समस्या के देखिएको छ भने अघि पनि मैले भने मल्टिपार्टी सिस्टमको विकल्प पनि छैन, यसलाई म्यानेज गर्न सक्ने क्षमताका नेतृत्व पनि छैन। अहिले मेरो हिसाबमा संसारमा अहिले सबभन्दा ठुलो खडेरी केमा परेको छ भने क्षमतावान नेतृत्वको खडेरी परेको छ, पहिलेका जस्ता साहित्यकारहरूको खडेरी परिसकेका छ। अब यो दुनियाँले पाउँदैन जस्तो लाग्छ, यत्रा साहित्यकार, यत्रा दार्शनिकहरू अब पाउँछ जस्तो मलाई लाग्दैन। यी तीनवटा कुरामा खडेरी परेको छ अहिले संसारकै लागि। अब यो अवस्थामा छ। अब नेपालमा त कस्तो छ भने यो प्रकृतिले त यो कति दिएको छ, कति दिएको छ। अब अस्ति म यस्ता रिसर्च एन्ड डेभलपमेन्टमा म चाख राख्ने मान्छे अघि महावीरको आविष्कार केन्द्रमा नि 2-3 पटक पुगेको छु, सल्लाह लिएको छु, अब आफूले लागेको कुरो भनेको पनि छु उहाँलाई। अब उहाँले पनि
के सन्दर्भमा पुग्नु भएको थियो?
होइन, म त अब यस्ता जहाँ जहाँ आविष्कारहरू हुन्छन्, यस्ता कुराहरू हुन्छन्, म त त्यो टाउकाले टेकेर पुग्छु नि त।
के कुराकानी भयो? सहकारी या
होइन, यो मैले चाहिँ भने मेरो अविकसित देशहरूमा भिजनरी नेतृत्वको किन आवश्यकता छ भनेर मेरो एक पेजको लेख छ। त्यो धेरै व्यक्तित्वहरूलाई म मनले खाएका व्यक्तित्वहरूलाई दिने पनि गर्छु, त्यो मैले दिएँ। अनि त्यसमा के लेखिएको छ भने मुख्य देश कुनै पनि देशको डेभलपमेन्ट भनेको चाहिँ उत्पादन हो। उत्पादन गर्नलाई लगानी मैत्री वातावरण चाहिन्छ।
नेपालमा कहाँ रोकियो त?
त्यही त उत्पादन हो, त्यो उत्पादनको लागि चाहिँ लगानी मैत्री वातावरण चाहिन्छ। लगानी मैत्री वातावरण भन्नाले के के कुरा पर्छ त? अब अहिले जसका मुखमा नि नेताहरूको देश विदेशका सबैको मुखमा के छ भने भ्रष्टाचार रोकियो भने देश डेभलप हुन्छ भनेको छ। तर भ्रष्टाचार रोकिँदैमा चाहिँ देश डेभलप हुँदैन है। एउटा ठुलो फ्याक्टर चाहिँ हो, भ्रष्टाचार रोकिएपछि देश डेभलपमेन्ट गर्ने एउटा पूर्वाधार बन्छ, त्यतिले मात्रै देश डेभलपमेन्ट हुँदैन। त्यसको लागि के चाहिन्छ भनेदेखि सबभन्दा पहिले त टेक्नोलोजी चाहिन्छ, रिसर्च एन्ड डेभलपमेन्ट गर्नु पर्यो। अर्थात् हामीले नसकेको छ भने नि दुनियाँमा त अहिले टेक्नोलोजी जताततै पाइन्छ, त्यो किसिमको एक्सपर्टिजहरू ल्याउनु पर्यो, त्यो किसिमको टेक्नोलोजीहरू किन्नु पर्यो। त्यो एउटा नेपालमा के छ, अब अर्काको त्यो उचालेका कुकुरले मृग खेद्दैन, फेरि अर्को देशका टेक्नोलोजी हाम्रैमा नै हामीमा नै सर्लक्क हुन्छ, त्यो एफोर्डेबल हुन्छ भन्न सकिँदैन। हामीले पनि केही रिसर्च ट्रायलहरू गरेर मात्रै त्यो लागू गर्नुपर्ने हुन्छ। अनि त्यो टेक्नोलोजी चाहिन्छ। त्यसपछि करप्सन इन्डेक्स लो हुनुपर्छ, अब त्यस्तै क्राइम इन्डेक्स लो हुनुपर्छ। क्राइम इन्डेक्स भने के पर्छ भने आगजनी होइन, लुटपाट, चन्दा आतङ्क, दादागिरी, मुन्द्रेहरूका शासन भयो भने त्यो क्राइम इन्डेक्स हाई भएको ठाउँमा लगानी आउँदैन।
टाउको फोरे पनि आउँदैन। म भ्रष्टाचार कति पनि गर्दिनँ भनौँ, तर क्राइम इन्डेक्स हाई भएको ठाउँमा कसैले पनि रामाराज्यै भए पनि आउँदैन। त्यसपछि आउँछ ease of doing business index. म लिथुनियाको सेजमा गएको थिएँ, लिथुनिया कन्ट्रीको सेजमा। त्यहाँ जाँदाखेरि तपाईँहरूको इन्भेस्टमेन्ट पोलिसी के छ भनेर म चाहिँ नेपालबाट आएको, हाम्रो त अब अलिकति फुर्ती पनि लगाएँ, हाम्रो त त्यत्रो जनसङ्ख्या भएको भारत, त्यत्रो जनसङ्ख्या भएको चिनको बिचमा हामी छौँ, हामी अभिन्न मित्रहरू हौँ। अब हाम्रो त भारतमा जान आउनलाई पासपोर्टै लाग्दैन, कसैले हेर्दा पनि हेर्दैन। अब यस्तो सुमधुर सम्बन्ध भएको देशबाट आएको हुँ म भनिसकेपछि उहाँहरूले मलाई प्रोजेक्टरबाटै प्रेजेन्टेसन दिनुभयो कि उहाँहरूले के भन्नुहुन्थ्यो भने 1 मिलियन युरो कसैले लिएर आउँछ भनेदेखि हामी 10 वर्षसम्म कुनै ट्याक्स लिँदैनौँ। अर्को नेक्स्ट 5 इयर्सको लागि चाहिँ हामी 50% डिस्काउन्ट दिन्छौँ। हाम्रो सबैभन्दा सस्तो चाहिँ लेबर छ, युरोपभरिको सस्तो लेबर छ। हामीसँग करप्सन इन्डेक्स जर्मनको भन्दा नि लो छ, क्राइम इन्डेक्स एकदमै लो छ हाम्रो। अनि यी सबै कुराहरू चाहिँ उहाँले 2% इन्ट्रेस्ट रेटमा जति त्यही प्रोजेक्ट धितो राखेर लगानी गर्ने छुट छ, यहाँ लगानी गर्छन् हाम्रा ब्याङ्कहरूले भनेर भन्नुहुन्थ्यो। तर पनि उहाँहरूका इन्भेस्टर किन आउँदैनन् भने जापान, चाइना, अब सरी चाइना, इन्डिया, पाकिस्तान, अहिले आएर त झन् भियतनाम, इन्डोनेसियाको लेबरसँग कम्पिटिसनै गर्न सक्दैन, फ्युल प्राइसमा कम्पिटिसनै हुँदैन। यिनीहरूको fuel price, raw material cost सारा लो छ। कुनै पनि देशमा इन्भेस्टमेन्ट त्यतिखेर मात्रै आउँछ जतिखेर fuel cost low, energy cost low छ तुलनात्मक देशको भन्दा, लेबर कस्ट लो छ, र मेटेरियल कस्ट लो छ भने मात्रै आउने हो नि त इन्भेस्टमेन्ट गर्न। अब ती हाई छन् भनेदेखि जतिसुकै मसँग के अरे भ्रष्टाचार हुँदैन, शून्य चाहिँ भ्रष्टाचार छ भन्दैमा आउँदैन नि त, किनभने कस्ट अफ प्राइस चाहिँ हाई हुन्छ, कम्पिटिसन गर्न सक्दैन, अलि आउँदैन। तर नेपालमा चाहिँ अब यस्तो वरदान दिएको छ प्रकृतिले कि हामीसँग हाइड्रो यत्रो छ। अब 2035बाट हाइड्रोजन ग्यासको युग सुरु हुँदैछ। सारा पानी जहाजहरू, सारा हवाई जहाज, सारा ट्रेनहरू, सारा भेहिकलहरू सबै हाइड्रोजन ग्यासले। अब त्यो तर त्यो उत्पादन गर्नलाई सबैभन्दा सस्तो बिजुली जहाँ हुन्छ त्यहाँ मात्रै त्यो फिजिबल छ। अरूले कोसिस गरेर ईर्ष्या गरेर हुँदैन। अहिले पनि नेपालमा सबभन्दा सस्तो हाइड्रो इलेक्ट्रिसिटी छ। हाम्रो इलेक्ट्रिसिटी कस्ट साह्रै सस्तो छ संसारमै। अब लेबर कस्ट पनि हाम्रामा सस्तो छ। किन सस्तो छ मात्रै भनेदेखि अब हामीहरूले एउटा ठुलो अपर्च्युनिटी के छ भने हामी युपी, बिहार, पश्चिम बङ्गालसँग जोडिएका छौँ। त्यहाँको वर्करहरू साइकल चढेर फ्याक्ट्रीमा आएर काम गरेर घरमा सुत्न जान पाउने अवस्थाको देश हो नि त यो त। सानो अपर्च्युनिटी छ र यहाँ त हामी त्यो क्षमता नभएर नै यो अवस्था आयो। नभएदेखि यही कुरो दुबईमा हुन्थ्यो भने के गर्थ्यो होला त्यसले, यही कुरो मलेसियामा हुन्थ्यो भने के गर्थ्यो होला त्यसले, कहाँ पुग्थ्यो होला देश? ल भन्नुहोस् त, कल्पना गर्नुहोस् त। अनि अब म चाहिँ पोर्चुगलमा 18 दिनसम्म त्यहाँ भाडामा गाडी लिएर घुमेँ म। त्यो त्यहाँ घुम्दाखेरि उनीहरू 600 मिलिमिटर पानी पर्दो रहेछ त्यहाँ, हो कि। अब त्यो ट्रपिकल जोनै जस्तो मानिन्छ युरोपको हजुर अनि ट्रपिकल जोनै जस्तो मानिन्छ युरोपको, ट्रपिकल जोनै हो त्यो।
वर्षमा?
अब त्यहाँ चाहिँ उनीहरूले बर्खाको पानीलाई सबै खोल्सा खाल्सी नदी सबैमा ड्याम बाँधेर एउटा थोपा पनि समुद्रमा जान दिँदैन। अनि त्यो चाहिँ इरिगेसन पर्पजको लागि, ड्रिङ्किङ वाटरको लागि, हाइड्रो इलेक्ट्रिसिटीको लागि उहाँ स्प्रिङ्कल सिस्टम, ड्रप इरिगेसनको टेक्नोलोजीहरू म्यासिभ डेभलप गरेका छ। जहाँ पनि के अरे EU funded भनेर साइनबोर्डहरू लेखिएका छन्। त्यस्ता अलिभ ओइलका प्लान्टेसन प्रोग्रामहरू भए अरू अरू प्रोग्रामहरूमा जहाँ पनि त्यस्तो छ। एग्रिकल्चर, अब त्यो डेरी प्रोडक्टहरूमा पनि त्यस्तै साइनबोर्डहरू छन्। त्यस्तो गरे, त्यसरी दुःख गरेका छन्, हो कि।
त्यसो गरेर नै गरेका छन्। हाम्रो त यहाँ हाई रेनफल जोन एरिया हो नि त यो त, हाम्रो त पहाडै यस्ता छन्। एक ठाउँमा बाँध बाँध्यो भने 200 मिटर 300 मिटरका बाँध बाँधेर सारा बर्खाभरिको पानी जम्मा गर्न सकिने सम्भावना कर्णालीमा त्यस्तै छ, अब महाकालीमा त्यस्तै एग्रिमेन्टै भएको हो। अब त्यस्तै अब हाम्रा यी बुढी गण्डकी बुढीमा त्यस्तै छ, अब काली गण्डकीमा त्यस्तै छ, अरुणमा त कति छन् कति छन् होइन। सगरमाथा फेदीसम्म बाँध बनाउँदै जाने हो भनेदेखि अब हाम्रो देशको कति कायापलट हुन्थ्यो होला। हेर्नुहोस् त, त्यो पानी ड्रिङ्किङ वाटरलाई नि युज हुन सकिन्छ इरिगेसनको लागि। अब भारतलाई चाहिँ उनीहरूले रिभर लिङ्किङ प्रोजेक्ट भनेर 1996 देखि सायद सुरु गरेका छन् उनी।